यो ब्रह्माण्डमा कैयौँ रहस्यमय कुराहरू छन्। त्यसमध्येको सबैभन्दा रहस्यमय कुरा हो हाम्रो ब्रेन यानि कि दिमाग, जसको कारणले गर्दा हामी अन्य जीव जनावर भन्दा फरक भएका छौँ। कुनै समयमा अन्य जीव जनावरसँगै जङ्गलमा बस्ने हामी हाम्रो दिमागको कारणले गर्दा आज सर्वश्रेष्ठ प्राणीको रूपमा परिचित भएका छौँ। र आज हामी यस भिडियोमा हामीलाई सर्वश्रेष्ठ प्राणीको रूपमा चिनाउने हाम्रो ब्रेनको बारेमा 21वटा रोचक तथ्य हेर्न गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। फ्याक्ट नम्बर 21, रिसर्चरले मानिस तथा अन्य जीवको दिमागको साइज र स्टेबल रिलेसनसिपको आधारमा अध्ययन गर्दा एक समयमा बढीमा 150 जनासँग क्लोज रिलेसनसिप रहन सक्छ। यदि हाम्रा एन्सेस्टर्स यानि कि पूर्वजहरूको अध्ययन गर्ने हो भने 100-150 जनाको ग्रुपमा हिँड्थे, जसको कारणले एकअर्कालाई नजिकबाट बुझ्ने र सहयोग गर्ने गर्थे। फ्याक्ट नम्बर 20, तपाईँले लाइफमा लिने साना तथा ठुला डिसिजनहरूमध्ये प्राय धेरै डिसिजनहरू अनकन्सियसली लिइरहनु भएको हुन्छ। उदाहरणको लागि यदि तपाईँ घडी किन्दै हुनुहुन्छ भने तपाईँ घडीको प्राइस, ब्रान्ड यस्तो कुरामा ध्यान दिनुहुन्छ, तर साइकोलोजी अनुसार तपाईँको दिमागले तपाईँको आवश्यकतालाई भन्दा पनि तपाईँले के बढी मन पराउनुहुन्छ भन्ने कुरालाई अनकन्सियसली प्रायोरिटी दिइरहेको हुन्छ। फ्याक्ट नम्बर 19, के तपाईँले भन्न सक्नुहुन्छ तपाईँको जीवनको पहिलो याद के हो? यानि कि बच्चा बेलाको पहिलो याद, जहाँ तपाईँले कसैसँग भेटेको या कुनै कुरा देखेको जे पनि हुन सक्छ, तर त्यो याद तपाईँको जीवनको पहिलो याद हुनुपर्नेछ। एकैछिन भिडियोलाई पज गरेर सोच्नुहोला। तपाईँले अहिले जुन कुरा याद गर्नुभयो 95% केसमा तपाईँले याद गर्नुभएको कुरा तपाईँको जीवनमा घटेकै थिएन, जसलाई फेक मेमोरी भनिन्छ। यसको मतलब तपाईँको दिमागले हुँदै नभएको घटनालाई पनि भएको जसरी याद दिलाउन सक्छ। तर तपाईँको दिमागमा आएको पहिलो याद भने चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोला। फ्याक्ट नम्बर 18, तपाईँलाई पक्कै पनि थाहा छ कम्प्युटर मोबाइलमा लिमिटेड मेमोरी हुन्छ, तर हाम्रो दिमागको मेमोरी अनलिमिटेड हुन्छ, जसको कारणले हामी जति पनि इन्फर्मेसन लिन सक्छौँ। फ्याक्ट नम्बर 17, यदि शरीरको आकार अनुसार दिमागको बनावट हेर्ने हो भने मानिसको दिमाग सबैभन्दा ठुलो हुन आउँछ, जसमा हाम्रो शरीरको 2% दिमाग हुन्छ। फ्याक्ट नम्बर 16, बच्चा जन्मेको 2 वर्षभित्रमा नै धेरै ब्रेन सेल्सहरू बनिसकेको हुन्छ। यसको कारण के हो भने बच्चाको लागि उसले देखेको सबै कुरा नौलो हुन्छ, जसको कारणले गर्दा बच्चाको ब्रेन सेल्स छिटो बन्न सुरु हुन्छ। र हाम्रो दिमागको वृद्धि 40 वर्षसम्म हुने भए तापनि 24 वर्षपछि भने हाम्रो दिमागको वृद्धि एकदमै ढिला हुन्छ र 40 वर्षपछि हाम्रो दिमागको वृद्धि लगभग रोकिन्छ। फ्याक्ट नम्बर 15, हाम्रो दिमागमा 75% पानी हुन्छ। यसको मतलब दिमागले राम्रोसँग फङ्सन गर्नका लागि पर्याप्त मात्रामा अक्सिजन हुन जरुरी छ र करिब 5 मिनटसम्म हाम्रो दिमागमा अक्सिजन अभाव भए पनि काम गर्न सक्छ। त्यस पछाडि भने ब्रेन ड्यामेज हुन्छ र सधैँका लागि बिग्रन सक्छ। फ्याक्ट नम्बर 14, हाम्रो दिमाग शरीरको 2% मात्र भए पनि यसले 20% अक्सिजन र 17% ऊर्जा खर्च गर्छ। फ्याक्ट नम्बर 13, हाम्रो शरीरमा भएका अङ्गहरूमध्ये सबैभन्दा बढी 60% फ्याट हाम्रो दिमागमा हुन्छ। फ्याक्ट नम्बर 12, हामी सुन्ने गर्छौँ हाम्रो दिमाग 10% 12% चल्ने गर्छ भनेर, तर खासमा हाम्रो दिमाग 100% नै चलिरहेको हुन्छ। दिमागको सबै भागले फरक फरक काम गरिरहेको हुन्छ। फ्याक्ट नम्बर 11, तपाईँले बच्चा बेलाको कुराहरू याद गर्न लगभग सक्नुहुन्न, किनकि हाम्रो दिमागको हिप्पोक्याम्पस दिमागको यस्तो एउटा पार्ट हो जसको थ्रुबाट हामीले याद गर्ने गर्छौँ। यो बच्चा बेलामा डेभलप भइसकेको हुँदैन। फ्याक्ट नम्बर 10, तपाईँले कहिले सोच्नुहुन्छ बच्चाहरू किन धेरै सुत्छन्? यसको जवाफ हो किनकि उनीहरूको दिमागले शरीरद्वारा बनाएको 50% ग्लुकोजको उपयोग गर्छ। फ्याक्ट नम्बर 9, मानिसको दिमागले सामान्यतया पोजिटिभ भन्दा नेगेटिभ कुराहरूलाई बढी एटेन्सन दिन्छ। तपाईँले यहाँबाट विचार गर्न सक्नुहुन्छ कि हाम्रो दिनमा करिब 70,000 भन्दा बढी विचार आउँछन्, त्यसमध्ये 70% नेगेटिभ विचारहरू आउँछन्। हामीले हाम्रो दिमागमा आउने विचारलाई रोक्न त सक्दैनौँ, तर विचारलाई नेगेटिभबाट पोजिटिभमा किताब पढेर, एक्सर्साइज, मेडिटेसन गरेर परिवर्तन भने गर्न सकिन्छ। फ्याक्ट नम्बर 8, हाम्रो दिमागले हामीलाई कसैले रिजेक्ट या इग्नोर गर्दाखेरिको महसुस र चोटपटक लाग्दाखेरिको महसुस एउटै गर्छ। Fact number 7, left brain right brain भनेर त पक्कै सुन्नुभएको छ, तर यो खासमा एउटा मिथ मात्रै हो। हाम्रो दिमागले पुरै एकत्व भएर काम गर्ने गर्छ। फ्याक्ट नम्बर 6, तपाईँ कसैसँग प्रेममा हुँदाखेरि तपाईँको ब्रेनले निकाल्ने केमिकल र चक्लेट खाँदाखेरि निकाल्ने केमिकल एउटै हुन्छ। साथै चक्लेटको बास्ना लिँदाखेरि हाम्रो दिमागलाई आराम महसुस हुन्छ। फ्याक्ट नम्बर 5, जुन बच्चा एकदमै पारिवारिक झैझगडा र कलहमा हुर्केको हुन्छ त्यो बच्चा पछि गएर आपराधिक क्रियाकलापमा संलग्न हुने चान्स अन्य बच्चाको भन्दा धेरै नै हुन्छ। फ्याक्ट नम्बर 4, इमेजिनेसन तथा भिजुअलाइजेसनले हाम्रो दिमागको न्युरोन्स बढ्छ। तसर्थ बच्चाहरूलाई हामीले कहानी सुनाउने, स्कुलको साथसाथै बाहिरको किताबहरू पनि पढ्न दिने, नयाँ नयाँ ठाउँहरूमा घुमाउन लैजाने, यसो गर्दा बच्चाहरूको दिमाग छिटो विकसित हुन्छ। फ्याक्ट नम्बर 3, हाम्रो टाउको सुरक्षाका लागि बाइक स्कुटरमा हेलमेटको प्रयोग गर्छौँ, तर हेलमेट लगाउँदा पनि हाम्रो दिमागमा चोट लाग्न सक्ने सम्भावना 80% हुन्छ, तर हाम्रो दिमागमा दुखाइको नसा नहुने भएका कारणले दुखाइको अनुभव भने हुँदैन। फ्याक्ट नम्बर 2, हामीलाई लाग्न सक्छ हामी सुतेको समयमा हाम्रो दिमागले पनि आराम गर्छ, तर हाम्रो दिमागले हाम्रो जीवन रहन्जेलसम्म कहिल्यै पनि आराम गर्दैन। दिमाग आराम नगर्ने भएकै कारणले हामी सपना देख्न सक्छौँ। यदि तपाईँको दिमागले आराम गर्यो भने तपाईँले अचम्म मान्नै पाउनुहुन्न, किनकि तपाईँको मृत्यु भइसकेको हुन्छ। फ्याक्ट नम्बर 1 भन्दा अगाडि हामी एउटा प्रश्न गर्छौँ। अहिलेको समयमा गिनिज बुकमा नाम दर्ता गराइसकेका मेमोरी किङ भनेर कसलाई चिनिन्छ? यसको जवाफ कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। फ्याक्ट नम्बर 1, हाँसो हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण कुरा हो। तर तपाईँलाई अचम्म लाग्न सक्छ, हामी जसरी चाहेर आँखा झिम्काउन, बोल्न, हिँड्न सक्छौँ, तर हाँस्न भने सक्दैनौँ। देखावटी रूपमा हाँसे जस्तो मात्र गर्न सक्छौँ, किनकि हाँसो भन्ने कुरा मस्तिष्कले आफै नियन्त्रण गर्ने कुरा हो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा अल पोसिबल टिमको तर्फबाट विशेष धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। हामी तपाईँसँग अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।